सम्पूर्णलाई स्वागत छ। महत्त्वपूर्ण अपडेट करेन्ट अफेयर्सको प्रश्नोत्तरहरू मैले लिएर आएको छु। एक घर एक फलफुल बिरुवा कार्यक्रम कहिलेबाट सुरु भयो? पहिलो सरकारी गाउँ भने सहकारी गाउँ भने कुन गाउँलाई चिनिन्छ? र अमेरिका चीन बीचको कर व्यापार सहमति चाहिँ कहिले भएको हो? यी महत्त्वपूर्ण प्रश्नोत्तरहरू थाहा पाउन तपाईँहरूले सुरुदेखि अन्तिमसम्ममा हेर्नुहोला। लोकसेवा शाखा अधिकृत नायब सुब्बा ब्याङ्किङ सेवा परीक्षाको सम्पूर्ण सेवा परीक्षाको तयारीको लागि निकै नै महत्त्वपूर्ण स्थान राख्ने यी प्रश्नहरू रहेको छ। तपाईँहरूले हेर्नुहोला, टिपोट गर्नुहोला, लाइक सेयर कमेन्ट गर्नुहोला। नेपालमा पहिलोपल्ट राष्ट्रिय महिला अधिकार दिवस चाहिँ कहिले मनाइयो? विक्रमसम्म 2076 जेठ 16 गते चाहिँ नेपालमा चाहिँ पहिलो पटक चाहिँ राष्ट्रिय महिला अधिकार दिवस चाहिँ मनाइएको छ। जुन लैङ्गिक विभेदको अन्त्य समृद्ध नेपालको गन्तव्य भन्ने नाराको साथमा चाहिँ पहिलो महिला अधिकार दिवस चाहिँ मनाइएको छ। 2076 जेठ 16 गते नेपालमा चाहिँ राष्ट्रिय महिला अधिकार दिवस मनाइएको छ। र 62-63 को जनआन्दोलन पश्चात पुनः स्थापित संसदले चाहिँ 2063 जेठ 16मा आमाको नाममा नागरिकता, हरेक क्षेत्रमा एक तिहाई महिला सहभागिता प्रस्ताव पारित गरेको स्मृतिमा चाहिँ जेठ 16 गते चाहिँ महिला अधिकार दिवस मनाउने जुन सरकारी निर्णय चाहिँ 2076 जेठ 6 गते चाहिँ भएको छ। पहिलो राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस चाहिँ 2075 वैशाख 19 गते मनाइयो। पहिलो राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस चाहिँ 2075 वैशाख 19 गते मनाइयो। नारा रहेको थियो सूचना तथा सञ्चार प्रविधिको विस्तार, सुशासन र समृद्धिको आधार भनेर चाहिँ 2075 वैशाख 19लाई चाहिँ पहिलो राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको रूपमा चाहिँ मनाइएको छ। र नेपालमा पहिलो निर्वाचन दिवस चाहिँ कहिले मनाइयो? नेपालमा चाहिँ पहिलो निर्वाचन दिवस 2074 फागुन 7लाई चाहिँ मनाइयो। 2074 फागुन 7लाई चाहिँ नेपालमा चाहिँ पहिलो निर्वाचन दिवस चाहिँ मनाइयो। र नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय सिमसार सम्मेलनको आयोजना चाहिँ कहिले गरियो? 2069 कार्तिक 22 देखि 23 सम्ममा जुन विभिन्न 13 देशका सिमसार विशेषज्ञहरूको सहभागिता रहेको जुन 2069 कार्तिक 22 देखि 23 सम्म र नेपालमा चाहिँ पहिलो पटक चाहिँ अन्तर्राष्ट्रिय सिमसार सम्मेलनको चाहिँ आयोजना गरिएको। र मदन पुरस्कार प्राप्त गर्ने क्यानाडाका फादर विलियम ओरको निधन कहिले भएको हो? विक्रमसम्म 2076 मङ्सिर 13 गते चाहिँ मदन पुरस्कार प्राप्त गर्ने जुन विदेशी क्यानाडाका फादर विलियम ओरको चाहिँ निधन, उहाँको निधन भएको थियो। र सङ्कटमा परेका विभिन्न प्रजातिका जीवजन्तुको सूची जुन रेड लिस्ट चाहिँ कसले प्रकाशित गर्दछ? यो चाहिँ आइयुसिएनले चाहिँ जुन सङ्कटमा परेका विभिन्न प्रजातिको चाहिँ जीवजन्तुको चाहिँ सूची चाहिँ तयार गर्ने गर्दछ। र पृथ्वीको सतहको एकाइ क्षेत्रफलमा पर्ने हावाको चापलाई चाहिँ वायुमण्डलीय चाप भनिन्छ। पृथ्वीको सतहको एकाइ क्षेत्रफलमा पर्ने हावाको चापलाई चाहिँ वायुमण्डलीय चाप भनिन्छ। र पृथ्वीको सतहमा वायुको चाप बढी हुन्छ भने पृथ्वीको सतहबाट जति जति माथि गइन्छ वायुमण्डलीय चाप पनि घट्दै जान्छ। र पृथ्वीको सतहको वायुमण्डलीय चापमा हुने परिवर्तनले गर्दा चाहिँ हावा एक ठाउँबाट अर्को ठाउँमा चाहिँ बहने गर्दछ। मेरा प्यारा सैनिकलाई संसारका कुनै सेनासँग लड्न रत्तीभर पनि डर मान्दिन, तर गोर्खा सैनिकको नाम सुन्न साथ मेरो मुटु थर्कमान हुन्छ भन्ने शासक चाहिँ जर्मन सम्राट चाहिँ केइजर विलियम चाहिँ हुनुहुन्थ्यो। जर्मन सम्राट केइजर विलियम जुन गोर्खा सैनिकको चाहिँ नाम सुन्न साथ मुटु थर्कमान हुन्छ भन्ने चाहिँ जुन सैनिक प्रवक्ता चाहिँ रहेको थियो। र अर्को प्रश्न रहेको छ, विक्रमसम्म 2076 पुस 10मा लागेको सूर्यग्रहण चाहिँ नेपालमा चाहिँ कति अवधिसम्म देखा परेको थियो? यो चाहिँ बिहान 8:42 देखि चाहिँ 11:31सम्म चाहिँ देखिएको थियो। जुन 2019 डिसेम्बर 26मा चाहिँ नेपालमा चाहिँ यो चाहिँ सूर्यग्रहण चाहिँ देखिएको थियो। र नेपाल र बङ्गलादेशलाई जोड्ने करिडोरलाई के भनेर चाहिँ चिनिन्छ? नेपाल र बङ्गलादेश जोड्ने करिडोरलाई चाहिँ चिकन नेक करिडोर भनेर पनि चिनिन्छ। नेपाल र बङ्गलादेश जोड्ने करिडोरलाई चाहिँ चिकन नेक करिडोर भनेर चिनिन्छ। र सरकारले नेपाल स्वच्छ वातावरण अभियान महाअभियान चाहिँ घोषणा कहिले गरेको हो? सरकारले चाहिँ स्वच्छ वातावरण महाअभियान चाहिँ 2075 असार 22 गते चाहिँ घोषणा गरेको हो।
2075 असार 22 गते सरकारले चाहिँ नेपाल स्वच्छ वातावरण अभियान चाहिँ घोषणा गरेको हो। र नेपालमा पहिलो राष्ट्रिय झण्डा दिवस चाहिँ 2075 पुस 1 गते चाहिँ मनाइयो, जुन मेरो शान मेरो स्वाभिमान, राष्ट्रिय झण्डा मेरो स्वाभिमान भनेर चाहिँ नेपालमा चाहिँ पहिलो राष्ट्रिय झण्डा दिवस 2075 पुस 1 गते चाहिँ मनाइएको छ। र विश्वको सबैभन्दा अग्लो भवन बुर्ज खलिफामा चाहिँ नेपाली झण्डा चाहिँ 2076 असोज 3 गते चाहिँ फहराइएको छ। 2076 असोज 3 गते जुन संविधान दिवसको अवसरमा चाहिँ युएईको दुबई स्थित सो भवनमा चाहिँ 1 मिनट चाहिँ नेपाली झण्डा चाहिँ फहराइएको थियो। चीनद्वारा निर्मित फ्लेक्सिबल स्मार्टफोनलाई चाहिँ फ्लेक्सफाई भनेर चाहिँ नामाकरण गरिएको छ। र प्राचीन ओलम्पिक खेलको सुरुवात ग्रिस ओलम्पिकबाट भएको थियो भने चाहिँ आधुनिक ओलम्पिक खेलको सुरुवात चाहिँ ग्रिसकै एथेन्सबाट चाहिँ भएको थियो। प्राचीन ओलम्पिक खेलको सुरुवात ग्रिसको ओलम्पिकबाट भएको थियो भने आधुनिक ओलम्पिकको सुरुवात चाहिँ ग्रिसकै एथेन्सबाट भएको थियो। र आनुवंशिक स्रोतमा पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्वयिक बाँडफाँड सम्बन्धी नायोगा अभिसन्धिमा चाहिँ कहिले हस्ताक्षर भएको थियो? यो चाहिँ सन् 2010 अक्टोबर 29 मा चाहिँ जापानको नायोगामा चाहिँ नायोगा अभिसन्धि सन् 2014 अक्टोबर 12 देखि चाहिँ कार्यान्वयनमा चाहिँ आएको छ। 2010 अक्टोबर 29 मा हस्ताक्षर भएको थियो जापानको नायोगामा र यो चाहिँ 2014 अक्टोबर 12 देखि चाहिँ कार्यान्वयनमा चाहिँ आएको छ। र यो सन्धिलाई चाहिँ नेपालले सन् 2017 सेप्टेम्बर 4 मा चाहिँ अनुमोदन गरेको छ र सन्धि चाहिँ अनुमोदन गर्ने नेपाल चाहिँ 101औं राष्ट्र पनि बनेको छ। र विश्वको सबैभन्दा अग्लो पुल कुन हो? विश्वको सबैभन्दा अग्लो पुल चाहिँ चीनको बेइपान्जिङ पुल रहेको छ, जुन नदीको सतहबाट 565 मिटर अग्लो सो पुल चाहिँ 1341 मिटर लामो चाहिँ रहेको छ। र सो पुलले चाहिँ चीनका दुई प्रान्त गुइझाउ र युनान जोड्ने चाहिँ गर्दछ र पुल सन् 2016 डिसेम्बर 29 देखि चाहिँ सञ्चालनमा चाहिँ आएको हो। सबैभन्दा धेरै पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? सबैभन्दा धेरै पटक भिटो प्रयोग गर्ने राष्ट्र चाहिँ रुस रहेको छ। भिटो प्रयोग गर्ने दोस्रोमा अमेरिका र तेस्रोमा चाहिँ बेलायत रहेको छ। र प्रेस स्वतन्त्रता सम्बन्धी सूचक 2019 अनुसार पहिलो स्थानमा रहेको राष्ट्र चाहिँ नर्वे रहेको छ। प्रेस स्वतन्त्रता सम्बन्धी सूचक 2019 मा चाहिँ नर्वे चाहिँ पहिलो स्थानमा रहेको छ। र विभिन्न 180 राष्ट्र समिति तयार पारिएको सो प्रतिवेदन अनुसार चाहिँ सबैभन्दा कम प्रेस स्वतन्त्रता भएको देशमा चाहिँ तुर्कमेनिस्तान रहेको र सो सूचीमा चाहिँ नेपाल 106औं स्थानमा रहेको र सार्क राष्ट्रमध्ये भुटान चाहिँ पहिलो र बङ्गलादेश चाहिँ अन्तिम स्थानमा चाहिँ रहेको छ। अर्को प्रश्न रहेको छ, कोटोग्राफी भनेको के हो? कोटोग्राफी भनेको चाहिँ पृथ्वीको नाप नक्सा तयार गर्ने र त्यसलाई चाहिँ तथ्याङ्कगत एवं चित्रमय रूपमा प्रस्तुत गर्ने विधिलाई चाहिँ यो चाहिँ कोटोग्राफी चाहिँ भनिन्छ। काठमाडौँ अन्तर्राष्ट्रिय पर्वतीय फिल्म महोत्सव किम्फ 2019 मा अन्तर्राष्ट्रिय विधातर्फ चाहिँ प्रथम स्थान हासिल गर्न सफल फिल्म चाहिँ कुन हो? यो चाहिँ पियानो टु भास्कर रहेको छ, जुन बेलायतको चाहिँ पियानो टु भास्करले चाहिँ काठमाडौँमा जुन अन्तर्राष्ट्रिय पर्वतीय फिल्म महोत्सव किम्फ 2019 को चाहिँ प्रथम स्थान चाहिँ हासिल गर्न सफल भएको छ। र माइकल सुलिमद्वारा निर्देशित सो फिल्ममा चाहिँ एक पियानो वादक ठुलो र पुरानो पियानो बोकी चाहिँ सहयोगी साथमा लन्डनदेखि भारतको दुर्गम हिमाली गाउँसम्म साङ्गीतिक यात्रा गर्दाको विविध अनुभव चाहिँ समेटिएको छ। र सो महोत्सवमा चाहिँ बेलायतकै Journey to the Centre of the Earth film दोस्रो र स्पेनको रोप्स तेस्रो भएको र नेपाल पानोरमातर्फ चाहिँ कथानकमा चाहिँ केदार श्रेष्ठको जुनुको जुत्ता र गैर कथानकमा चाहिँ प्रणव नारायण मानन्धरको पोर्ट्रेट अफ माने उत्कृष्ट घोषित भएका छन्। र 17औं संस्करणको किमको नारा चाहिँ पछाडि पारिएकाहरूको आवाज चाहिँ रहेको छ। र 13औं सागमा सर्वाधिक 4 स्वर्ण जित्ने खेलाडी गौरेका सिंह हुन् भने 2-2 स्वर्ण जित्ने पदक जित्ने नेपाली खेलाडी चाहिँ मन्डे काजी श्रेष्ठ हुनुहुन्छ करातेको र आयसा शाक्य तेक्वान्दोको र सुभाष तमाङ चाहिँ गल्फको हुनुहुन्छ। आयसा शाक्य तेक्वान्दो, मन्डे काजी श्रेष्ठ कराते, सुभाष तमाङ गल्फ रहेको छ। र 13औं सागमा नेपाललाई पहिलो पदक दिलाउने खेलाडी चाहिँ करातेकी चञ्चला दनुवार जुन काँस्य रहेको छ, काँस्य पदक चाहिँ उहाँले हात पार्नुभएको थियो। र 13औं सागमा नेपाललाई पहिलो स्वर्ण पदक दिने मन्डे काजी श्रेष्ठ जुन करातेतर्फ रहेको छ। र 13औं सागमा नेपालले जितेका 51 स्वर्णमध्ये 30 स्वर्ण चाहिँ महिला खेलाडीले चाहिँ दिलाएको छ। र यस प्रतियोगिता समारोहमा 26 खेलमध्ये नेपालले 25 खेलमा जुन सुटिङ बाहेकमा चाहिँ पदक चाहिँ हात पारेको छ। र 13औं सागमा चाहिँ 8 खेल पोखरा, 1 खेल जनकपुर, जुन एक खेल जनकपुर जुन रेस्लिङ र बाँकी खेल चाहिँ काठमाडौँमा चाहिँ खेलाइएको थियो। र 13औं साग ओलम्पिक चाहिँ दीप प्रज्वलन चाहिँ दीपक विष्टले चाहिँ गरेका हुन्। जनताको जलविद्युत कार्यक्रम नामक अभियानको शुभारम्भ चाहिँ 2075 फागुन 2 गते चाहिँ सुरु गरिएको छ। जनताको जलविद्युत कार्यक्रम नामक अभियानको शुभारम्भ 2075 फागुन 2 गते। र वैदेशिक रोजगार विभागका अनुसार नेपालबाट सबैभन्दा बढी वैदेशिक रोजगारीमा चाहिँ कुन जिल्लाबाट गएका छन्? धनुषा जिल्लाबाट चाहिँ सबैभन्दा बढी चाहिँ वैदेशिक रोजगारीमा चाहिँ गएका छन्। र धनुषापछि दोस्रो, तेस्रो र चौथो स्थानमा चाहिँ क्रमशः झापा, सिराहा र महोत्तरी रहेका छन्। र सबैभन्दा कम व्यक्ति वैदेशिक रोजगारमा जाने जिल्ला चाहिँ मनाङ, डोल्पा, हुम्ला, मुस्ताङ र जुम्ला रहेका छन्। र सबैभन्दा बढी व्यक्ति वैदेशिक रोजगारीमा जाने प्रदेश नम्बर 2 रहेको छ। र नेपाल सरकारले कहिलेसम्म डिजिटल नेपाल बनाउने लक्ष्य लिएको छ? 2025 सम्ममा डिजिटल नेपाल बनाउने लक्ष्य लिएको छ 2025 सम्ममा। र चराहरूले रोमान्स गर्ने उत्कृष्ट तालका रूपमा परिचित बर्जु ताल चाहिँ सुनसरीमा चाहिँ रहेको छ, बर्जु ताल सुनसरी। र नेपालबाट सबैभन्दा नजिक रहेको महासागर चाहिँ हिन्द महासागर रहेको छ। हिन्द महासागर नेपालबाट सबैभन्दा नजिक रहेको महासागर। र बुद्ध जन्मस्थल लुम्बिनीलाई पञ्चशील क्षेत्र घोषणा चाहिँ कहिले गरिएको हो? यो चाहिँ 2075 मङ्सिर 5 गते चाहिँ बुद्ध जन्मस्थल लुम्बिनीलाई चाहिँ पञ्चशील क्षेत्र घोषणा चाहिँ गरिएको हो। र डोल्पा जिल्ला सदरमुकाम दुनै औपचारिक रूपमा राष्ट्रिय सडक सञ्जालमा चाहिँ कहिले जोडिएको हो? यो चाहिँ विक्रम सम्वत 2075 मङ्सिर 3 गते चाहिँ डोल्पा जिल्ला सदरमुकाम दुनै चाहिँ औपचारिक रूपमा चाहिँ राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ 2075 मङ्सिर 3 गते। र अन्तर सरकारी वित्त परिषदको पहिलो बैठक चाहिँ कहिले बसेको हो? यो चाहिँ 2075 वैशाख 24 गते बसेको हो। अन्तर सरकारी वित्त परिषदको पहिलो बैठक चाहिँ 2075 वैशाख 24 गते। र नेपाल सरकारद्वारा एक घर एक फलफुल बिरुवा अभियानको सुरुवात चाहिँ विक्रम सम्वत 2075 जेठ 22 गते चाहिँ गरेको हो। 2075 जेठ 22 गते नेपाल सरकारद्वारा एक घर एक फलफुल बिरुवा भन्ने अभियान चाहिँ सुरु। र सर्वोच्च अदालतमा कति प्रकारको इजलास चाहिँ रहने व्यवस्था रहेको छ? 5 प्रकारको इजलास चाहिँ रहने व्यवस्था रहेको छ। संवैधानिक इजलास, बृहत पूर्ण इजलास, पूर्ण इजलास, संयुक्त इजलास र एक न्यायाधीशको इजलास भनेर रहेको छ। र नेपालकै पहिलो सहकारी गाउँ भनेर चिनिने चाहिँ चुहान डाँडा तेह्रथुमलाई चाहिँ नेपालकै पहिलो सहकारी गाउँ भनेर चिनिन्छ। र समाजवादी पार्टीले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन चाहिँ फिर्ता चाहिँ 2076 पुस 9 गते चाहिँ दिएको छ। 2076 पुस 9 गते चाहिँ जुन समर्थन चाहिँ फिर्ता दिएको छ। अमेरिका र चीनबीच जुन व्यापार सहमति चाहिँ सन् 2019 डिसेम्बरमा चाहिँ भएको छ। अमेरिका र चीनबीचको व्यापार सहमति जुन सहमतिसँगै जुन अमेरिका र चीनबीच चाहिँ 17 महिनादेखि चलिरहेको जुन व्यापार युद्ध चाहिँ रोकिन चाहिँ पुगेको छ। 2019 डिसेम्बरमा चाहिँ सहमति भएको छ। र श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षाको हक सुनिश्चित गर्न चाहिँ योगदानकर्तालाई सामाजिक सुरक्षा प्रदान गर्ने सम्बन्धमा आवश्यक व्यवस्था गर्ने उद्देश्यका साथ चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 चाहिँ राजपत्रमा चाहिँ 2074 साउन 29 गते चाहिँ प्रकाशित भएको छ। जुन ऐन प्रारम्भ प्रमाणीकरण भएको 91औं दिनबाट चाहिँ लागू भएको छ। 2074 साउन 29 गते चाहिँ श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षाको हक सुनिश्चित गर्न तथा योगदानकर्तालाई सामाजिक सुरक्षा प्रदान गर्ने सम्बन्धमा चाहिँ आवश्यक व्यवस्था गर्ने उद्देश्यका साथ योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 चाहिँ राजपत्रमा प्रकाशित भएको छ। हुन्छ, म अन्य जानकारीहरू अन्य भिडियोमा लिएर आउने नै छु। तपाईँहरू लोकसेवा आयोग च्यानलसँगै रहनुभएको छ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला र लोकसेवा तयारी र सम्पूर्ण परीक्षा तयारीको लागि तपाईँहरूले examsanjal.com सँगै पनि जोडिनुहोला। फेसबुक, तपाईँहरूले वेबसाइट दुवैमा तपाईँहरूले सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। हुन्छ, धन्यवाद।